वेदको वचन छ, भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षेभिर्यजत्राः स्थिरैरङ्गस्तुष्टुवा गुंसस्तनु ह्रीवसेमहि देवहितं यदायुः। सुन्ने बेलामा कान कस्ता हुन् भन्दाखेरि भद्र हुन्, नचुहुने खालका हुन्। हजुरहरूले गाई भैँसीबाट बाल्टीमा दुध दुहुनुहुन्छ नि, त्यो बाल्टीमा चुहुने भाँडो छ भने, बाल्टी चुहुने छ भने जति गाई भैँसी दुहे पनि अर्थ छैन, किन चुहुने छ नि, बाल्टी नचुहुने हुन पर्यो। त भन्नुको तात्पर्य के हो भने ए दुईटा हामीहरूका कान छन्। हजुरले भागवत श्रवण गरिसक्नु भएको छ, धेरै पटक सप्ताह श्रवण गरिसक्नु भएको छ। पृथु प्रसङ्गमा, जुन बेनको प्रसङ्गमा, पृथु प्रसङ्गमा एउटा प्रसङ्ग आउँछ। पृथु महाराजले प्रभु हरिसँग के वरदान माग्दछौ भन्दाखेरि पृथु महाराजले भन्नुभएको छ, हे प्रभु, मलाई यदि वरदान दिनुहुन्छ भने, हजुरको अनुग्रह हुन्छ भने, हजुरको कृपा हुन्छ भने मेरा दुईटा कान छन्, हजुरको वाणी सुन्नको लागि 10,000 कान दिनुहोस् भन्नुभएको छ। सच्चिदानन्द भगवानको, सन्तानेश्वर महादेवको। हामीलाई दुईटा कान पनि बढी भएका छन् हेर्नुहोस्। अनि बोल्छौँ, उठ्छौँ, हिँड्छौँ, हेर्नुहोस् त। त्यसो भएको हुनाले प्रसङ्ग के छ त भन्दाखेरि शिव के हो त्यसलाई बुझौँ आजको प्रसङ्गमा। समनित्यम सुखमानन्दम इकार पुरुष स्मृत भनिएको छ। स इ ब मिलेर के बन्दछ? शिव बन्दछ। शिवको अर्थ कल्याण, शिवको अर्थ शान्ति। स इ ब मा इकार हटाइदिने भने त्यहाँ के बन्दछ? सब बन्दछ। सबको अर्थ लास, मुर्दा। यदि संसारमा हामीले प्रेम सिक्ने हो भने सत्य प्रेम, सत्य शान्ति, सत्य एकता, सत्य परिवार भएर हामीलाई बस्ने मन छ भने त्यो कसबाट सिक्ने? भगवान शङ्करबाट सिक्ने, भोलेनाथबाट सिक्ने। हेर्नुहोस् त, सतीदेवीको लासलाई पनि हेर्नुहोस् त काँधमा राखेर सारा विश्व भ्रमण विचरण गरिरहनु भएको छ। हेर्नुहोस् त, आफ्नै अर्धाङ्गिनी प्रकृति पुरुषात्मकम जगत भनिएको छ। हेर्नुहोस्, एउटा शक्ति अर्को शक्तिमान। यसलाई जान्नको लागि हामीले चारवटा कृपा परिरहनुपर्छ जहिले पनि। यहाँ मैले चारवटा कृपा अनुग्रह परिरहेको मैले अनुभूत गरिरहेको छु, महसुस गरिरहेको छु। पहिलो कृपाको नाम के हो? पितृ कृपा। गिन्ती गर्दै जानु होला, पितृ कृपा पहिलो कृपाको नाम हो। दोस्रो कृपाको नाम हो ईश्वर कृपा, अर्थात् शिव कृपा, अर्थात् यसलाई भगवत कृपा पनि भन्न सकिन्छ, ईश्वर कृपा। तेस्रो कृपाको नाम के हो त भने शास्त्र कृपा। शिव पुराण साक्षी छ, हेर्नुहोस्, शास्त्र कृपा। शस्त्र, शास्त्र र सद्विचार। शस्त्र भनेको हतियार हो, हिंसाको केन्द्र हतियार होइन अपितु मस्तिष्क हो। हिंसाको केन्द्र हतियार होइन अपितु मस्तिष्क हो। हेर्नुहोस्, हिंसा तीन प्रकारको हुन्छ, शरीरको हिंसा, मनको हिंसा, वचनको हिंसा। त्यसो भएर अघि आदरणीय गुरुले भन्नुभएको नरिवल फुटाउनु हुँदैन, सिङ्गो नरिवल हामीले अर्पण गर्नुपर्दछ। भगवान शिवलाई अर्पण, अनि त्यसपछि पितृहरूलाई तर्पण। पितृहरूलाई अर्पण होइन, तर्पण। पितृहरूलाई तर्पण, देवताहरूलाई अर्पण। यो संसार भनेको के हो त भन्दाखेरि विश्व दर्पण तुल्यमान नगरी। यो संसार भनेको ऐनामा, दर्पणमा देखिएको सहर जस्तो यो संसार भनेको ऐना भन्छौँ नि हामीले। एकापट्टि हेर्दाखेरि ऐना, अर्कोपट्टि हेर्दाखेरि छैन। यो संसार हो। होइन भन्न पनि नसकिने, हो भन्न पनि नसकिने। हेर्नुहोस् त, त्यसो भएको हुनाले तर्पण, अर्पण अनि यो संसार भनेको दर्पण, अनि त्यसपछि यी तीनवटालाई हामीले के गर्नुपर्छ? समर्पण। भक्त शिरोमणि प्रहलादको जस्तो आत्मनिवेदनम। भक्त शिरोमणि प्रहलादले के भन्नुभयो भने, हे पिताजी, मैले त 9वटा सब्जेक्ट पढेको छु। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। प्रहलादले नवधा भक्तिको प्रसङ्गमा भन्नुभएको छ। त हामी यहाँ प्रसङ्गवश यहाँ शिव तत्त्वमा अगाडि बढिरहेका छौँ। सम नित्यम सुखमानन्दम। सम भनेको आनन्द, आनन्द भनेको नित्य आनन्द। आनन्द दुई प्रकारको छ, एउटा सांसारिक आनन्द छ, एउटा पारमार्थिक आनन्द छ। सांसारिक आनन्द क्षणिक छ, हेर्नुहोस्, जो प्राप्ति हो, त्यो प्राप्ति भन्दा पनि ठुलो के हो त भन्दाखेरि तृप्ति हो। तृप्तोस्मि। प्राप्ति क्षणिक छ, तृप्ति चाहिँ दीर्घ छ, लामो समयसम्म रहन्छ। खुसी भनेको क्षणिक छ अनि सुखी भनेको दीर्घ छ। हेर्नुहोस् त, त्यही भएर धर्म, अर्थ, काम, मोक्ष हामीहरूका कतिवटा पुरुषार्थ छन्? चारवटा पुरुषार्थ छन्। यसलाई जान्नको लागि, यसलाई बुझ्नको लागि, यसलाई अनुभूत गर्नको लागि सम नित्यम सुखमानन्दम इकार पुरुष स्मृत। सम भनेको नित्य आनन्द अनि इकार भनेको पुरुष, पुरुष भनेको चेतन ब्रह्म। पुरे सेते यह स पुरुषः, जो सबै चराचर जगत प्राणीहरूको हृदयमा जो सुतिरहेको छ, आराम गरिरहेको छ, द्रष्टा भएर साक्षी भएर देखिरहेको छ, त्यसैको नाम के हो? पुरुष। पुरे सेते यह स पुरुषः, जसलाई सुप्रिम कन्ससनेस भनिएको छ, पूर्ण चेतन भनिएको छ। त त्यो इकार भनेको पुरुष हो भने ई भनेको समनित्यम सुखमानन्दम इकार पुरुष स्मृत वकार शक्ति र मृतम मेलनम शिव उच्चते। व भनेको अर्थ हुन्छ शक्ति, ऊर्जा। जसरी म यो माइकबाट बोलिरहेको छु, यो माइकभित्र, यो ध्वनि यन्त्रभित्र के छ? तार छ। त्यो तारभित्र के छ त भन्दाखेरि करेन्ट छ। त्यो करेन्ट, त्यो शक्ति, त्यो पावर हाउसको मेन स्विचको त्यो करेन्ट अनि मिलमा लगाइदिने हो भने कुटानी पिसानी हुन्छ, त्यही करेन्ट फ्रिजमा लगाइदिने हो भने चिस्याउने काम गर्छ, त्यही अनि करेन्ट हजुरले हिटरमा लगाइदिनु भने कोठा तताउने काम गर्छ, त्यही करेन्ट हजुरले कपडा आइरन गर्दाखेरि त्यो आइरनमा लगाउनु भने आइरन गर्ने काम गर्छ। हेर्नुहोस् त, करेन्ट एउटा छ तर काम धेरै गरिरहेको छ सच्चिदानन्द भगवानको। यसरी नै वेद भनेको एउटा छ, जसलाई हामीले ऋग्वेद भन्दछौँ। अनि ऋग्वेदबाट विभाजन गर्दै गर्दै जाँदाखेरि महर्षि वेदव्यासले यजुर्वेद, सामवेद, अथर्ववेद बनाउनु भयो। मैले हिजोको प्रसङ्गमा भन्दै भन्दै गइरहेको थिएँ, व भनेको शक्ति, शक्ति भनेको ऊर्जा। जसरी मोबाइलमा एउटा ब्याट्री भनेको पावर हुन्छ, त्यो ब्याट्री भनेको पावरले मात्रै काम गर्दैन, त्यो ब्याट्रीलाई चलाउनको लागि के चाहिन्छ? टावर चाहिन्छ सच्चिदानन्द भगवानको। अहिले डिजिटल वर्ल्डमा डिजिटल लाइफ बिताउनको लागि नेट नभएसम्म अहिले कसैको भेट हुँदैन सच्चिदानन्द भगवानको। यस्तो छ। त्यसो भएको हुनाले कुनै पनि त्यो शक्तिको भन्ने कुरा अत्यन्त सूक्ष्म हुन्छ, अत्यन्त सूक्ष्म हुन्छ। संसारमा जति पनि साना कुराहरू छन् तिनी नै धेरै शक्तिशाली हुन्छन्। जस्तो हजुरहरूको जग्गा धेरै धेरै छ, धेरै रोपनी जग्गा छ, जग्गाभन्दा थोरै के हुन्छ त भन्दाखेरि घडेरी हुन्छ, घडेरीभन्दा थोरै के हुन्छ? घर हुन्छ, घरभन्दा सानो के हुन्छ? कोठा हुन्छ, कोठाभन्दा सानो के हुन्छ? ढोका हुन्छ, ढोकाको रक्षा गर्ने के हुन्छ? सबैभन्दा सानो तालचा हुन्छ। एउटा सानो तालचाले सिङ्गो घरको रक्षा गरिरहेको छ। त्यसो भएको हुनाले जति पनि सूक्ष्म कुराहरू छन् त्यति शक्तिशाली हुन्छन्। जस्तै औषधिको गोली पनि के हुन्छ? सानै हुन्छ।
एउटा अङ्कुशको भरमा हात्ती बस हुन्छ, हेर्नुहोस् त। अनि ठुला ठुला पहाड फुटाउनको लागि पनि एउटा औजारको, एउटा घनको प्रयोग गरिन्छ। त्यसो भएको हुनाले हामीले विचार गरौँ त्यो शक्ति कहाँ छ त भन्दा आफूभित्रै छ। त्यसो भएको हुनाले त्यसलाई जान्नको लागि शिव तत्त्व बुझ्ने प्रयास गरौँ। स इ ब मिलेर शिव बन्दछ। सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु अनि संहारकर्ता लयकर्तालाई के भनिएको छ? शिव भनिएको छ। त्यसो भएको हुनाले यसलाई 4 तिया 12, 4 महिना ब्रह्माको छ, 4 महिना विष्णुको छ, 4 महिना भगवान शङ्करको महिना छ। जब चैत, वैशाख, जेठ, असार यो 4 महिना कसको महिना हो भने ब्रह्माको महिना भएको हुनाले त्यति बेला सृष्टि मात्रै हुन्छ। हेर्नुहोस्, रोप्ने, बियाड राख्ने त्यो ब्रह्माजीको महिना भएको हुनाले चैत, वैशाख, जेठ, असार यो 4 महिना ब्रह्माको महिना हो भने अनि साउन, भदौ, असोज, कार्तिक यो भगवान विष्णुको महिना भएको हुनाले चारैतिर के हुन्छ? हरियाली हुन्छ। हेर्नुहोस् त, यसको साइन्टिफिकली प्रुफ गर्दाखेरि हामी त्यसरी जान सक्छौँ। अनि कार्तिक, मङ्सिर, पुस, माघ, मङ्सिर, पुस, माघ, फाल्गुन यो 4 महिना कसको महिना हो भने भगवान शङ्करको महिना हो। भगवान शिवजीको महिना भएको हुनाले भगवान शङ्करले फागुन लागिसकेपछि हरियालीहरू सबै के गर्नुहुन्छ? लय गर्नुहुन्छ। यो भगवान शङ्करको काम हो। त्यसो भएको हुनाले 4 तिया 12 भनिएको। त 4 तिया 12 भएको हुनाले सृष्टिकर्ताको हुनुहुन्छ ब्रह्म हुनुहुन्छ। अब यो सृष्टिकर्ता ब्रह्म भएको हुनाले दानको महत्त्व यहाँ बताइएको छ। मैले हिजोको दिनमा भनेको थिएँ, दानका कतिवटा गति छन्, 3टा गति छन्। दिएको के हुन्छ? भगवानको बैंकमा जम्मा गरेको के हुन्छ? दिएको परत्र हुन्छ, आफूले लाउने खाने गरेको ओरत्र हुन्छ, अनि त्यत्तिकै छाडेको सम्पत्ति अलपत्र हुन्छ। यो त मैले हिजो अस्तिका दिनमा भन्दै आएँ। त एकपटक देवताहरू, दैत्यहरू, मनुष्यहरू मिलेर कहाँ गए? ब्रह्मलोक गएछन्। ब्रह्मलोकमा गइसकेपछि सृष्टिकर्ता ब्रह्माजीसँग भने, पहिले कुन टोली गयो त एकदम ध्यान दिएर सुन्नुहोला हजुरले, शब्द कतै खेर जान्छ कि भनेर यो अवसरको रूपमा लिनुहोला हजुरले। सृष्टिकर्ता ब्रह्मा कहाँ को गयो त भन्दाखेरि दैत्यहरू गए। दैत्यहरूको एउटा समूह डेलिगेसन जस्तो भएर एउटा दैत्यहरूको समूह ब्रह्मलोकमा पुगेछ। दैत्यहरूले भन्न थाले, त्यो समूहले भन्न थाल्यो, हे ब्रह्मा, हे सृष्टिकर्ता, हामीलाई सबैले यो संसारमा सबैले उपहास गरेका छन्, हेला गरेका छन्, सबैले दैत्य बनेर राक्षस बनेर हामीलाई हेला गरिरहेका छन्। अब हामी यो हेला हामीले खेप्न सक्दैनौँ, यो उपहास सहन सक्दैनौँ, यो उपहासबाट कसरी पार हुने, यो हेलाबाट कसरी पार हुने, हामीलाई कुनै एउटा मन्त्र दिनुहोस् भनेर दैत्यहरूले सृष्टिकर्ता ब्रह्मासँग मागेछन्। एउटा मन्त्र मागे। हेर्नुहोस्, मन्त्रमा कति शक्ति हुन्छ भन्ने कुरा यसबाट पनि प्रष्ट हुन्छ। मैले अब भन्दै जानेछु, ध्यान दिएर सुन्नुहोला। अनि दैत्यहरूलाई ब्रह्माले भन्नुभयो, दैत्यहरू हो, तिमीहरूमा 5 प्रकारको शुद्धि छ कि छैन त्यो विचार गर भन्नुभयो। हामीले यहाँ भन्दै आएका छौँ, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भन्दै आएका छौँ नि। अब यसको अर्थ पनि बुझौँ हामीले, भन्ने मात्रै होइन, अर्थ पनि बुझ्ने हो। फलफुल खाने मात्रै होइन, सुन्तला स्याउ फलफुल खाने मात्रै होइन, त्यसबाट पाठ पनि सिक्ने हो। हेर्नुहोस्, फलफुलबाट के पाठ सिक्ने त भन्दाखेरि फलफुल पाक्दै जाँदा रसिलो हुन्छ, फलफुल पाक्दै जाँदा रसिलो हुन्छ, तर मान्छे पाक्दै जाँदा बिरसिलो हुन्छ। सच्चिदानन्द भगवानको फलफुलबाट त तुरुन्तै ज्ञान आर्जन हुन्छ हामीले। दैत्यहरूलाई भन्नुभयो ब्रह्माले, हे दैत्यहरू हो, तिमीहरूलाई अब एकदम दैत्य भावबाट देवता भाव उत्पन्न गर्नु छ भने मैले तिमीहरूमा पहिलो शुद्धि हुनुपर्छ आहार शुद्धि। हेर्नुहोस्, आहार शुद्धि भएन भने अरू मन शुद्धि हुँदैन कहिले पनि। आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति।
आहार शुद्ध भयो भने जीवन शुद्ध हुन्छ, जीवन शुद्ध भयो भने स्मरण शक्ति, मेमोरी तीक्ष्ण हुन्छ। अनि स्मरण तीक्ष्ण भइसकेपछि अनि ऊ बिस्तारै बिस्तारै निर्मल बन्दै जान्छ। त्यसो भएको हुनाले पहिलो आहार शुद्धि, जस्तो खान्छ अन्न त्यस्तै हुन्छ मन, जस्तो खायो पानी त्यस्तै हुन्छ बानी, पानी बानी अनि जवानी। हेर्दा हेर्दै तल मात्रै गइरहन्छ, तल मात्रै गइरहन्छ, माथि जान धेरै विशेष बल चाहिन्छ, विशेष यन्त्र उपकरणको सहाराद्वारा अनि पानी पनि माथि निस्कन्छ। जसरी यहाँ कमिटीका महानुभावहरूले कति कति पुरुषार्थ गरेर मेहनत गरेर पानी यहाँ माथि पठाउनु भएको छ, यहाँ ल्याउनु भएको छ। त त्यसो भएको हुनाले पहिलो कुरा के हो त भन्दाखेरि आहार शुद्धि विचार गर्नुहोला। दोस्रो कुरा चाहिन्छ मन शुद्धि, तेस्रो कुरा चाहिन्छ शरीर शुद्धि, अनि चौथो कुरा चाहिन्छ द्रव्य शुद्धि। द्रव्य भनेको पैसा, 100 रुपियाँ कमाइयो भने 90 रुपियाँ आफूले राखेर 10 रुपियाँ दशांश अनिवार्य हामीले सन्तानेश्वरमा, यस्तै सामाजिक संस्थाहरूमा अनि वृद्धाश्रमहरूमा, अनाथालयमा अनिवार्य दिनुपर्दछ। यो नियम हो, हाम्रो दर्शनको शास्त्रको नियम छ। चौथो द्रव्य शुद्धि अनि पाँचौँ नम्बरमा पात्र शुद्धि अर्थात् स्थान शुद्धि। यी पाँचवटा शुद्धि भइसकेपछि जीवन सहज बन्दछ। त यसरी नै ब्रह्माले दैत्यहरूलाई भन्नुभयो, पाँचवटा शुद्धि भयो भने बल्ल तिमीहरूलाई मन्त्र दिन्छु, त्यो पाँचवटा शुद्धि गर्न तिमीहरूले सक्छौ कि सक्दैनौ भनिसकेपछि दैत्यहरूको समूहले भने हुन्छ, हामीले सक्छौँ, पाँचवटा शुद्धि हामीले पालना गर्दछौँ भनिसकेपछि अनि त्यो मन्त्र त मैले दिन्छु, त्यो मन्त्रको अर्थ 7 दिनभित्र ल्याउनु पर्छ। अर्थ मैले पहिला परीक्षा गरिसकेपछि मात्रै त्यो मन्त्र दिनेछु। धनञ्जय हाटकसम परीक्षा, महारणे शस्त्रभित्तां परीक्षा, आपत्तिकाले गृहे परीक्षा, विद्यावतां भागवते परीक्षा। धनञ्जय हाटकसम परीक्षा, सुनको परीक्षण गर्नु पर्यो भने कति बेला सुनको परीक्षण हुन्छ भने त्यो सुन पहिलो नम्बर, दोस्रो नम्बर, तेस्रो नम्बर कुन हो भन्ने कुरा तताएर पिटेर अग्निमा खारिसकेपछि मात्रै, गालिसकेपछि सुनको परीक्षण हुन्छ। हेर्नुहोस्, धनञ्जय हाटकसम परीक्षा, महारणे शस्त्रवृत्ताम परीक्षा। कोही म शस्त्रधारी हुँ, मसँग धेरै बल छ, अहङ्कार छ, घमण्ड छ भने त्यसको परीक्षा कति बेला हुन्छ? युद्धमा गइसकेपछि हुन्छ, वारमा गइसकेपछि त्यसको परीक्षा हुन्छ। अर्थात् मान्छे ज्ञानी चिन्ने कसरी त भन्दाखेरि बोलीले, अनि वीर चिन्ने कसरी त भन्दाखेरि गोलीले हो कि। आपत्तिकाले गृहिणी परीक्षा, पत्नीको परीक्षा, पतिको परीक्षा कति बेला हुन्छ भने आपत्तिकालमा, के खाटमा, के घाटमा, के अस्पतालको खाटमा, त्यहाँ स्वार्थ छ कि निस्वार्थ छ कि निशरत छ कि भन्ने कुरा त्यति बेला परीक्षा हुन्छ। त्यस्तै विद्यावताम भागवते परीक्षा, विद्वानको परीक्षा, विद्वताको परीक्षा, ज्ञानको परीक्षा कति बेला हुन्छ? शिव पुराणमा हुन्छ, भागवतमा हुन्छ, अनि अन्य यस्ता शुभ कर्महरूमा अनि विद्वानको पनि परीक्षा हुन्छ। त सज्जन महानुभावहरू, अब मैले परीक्षा गर्छु भनिसकेपछि हामी त्यसमा एकदम सहमत छौँ प्रभु भनिसकेपछि सृष्टिकर्ता ब्रह्माले दैत्यहरूलाई एउटा मन्त्र दिनुभयो। त्यो मन्त्र के थियो त भन्दाखेरि द भन्ने मन्त्र थियो, एउटा अक्षर मात्रै, द। द भन्ने मन्त्र दिनुभयो। अनि द भन्ने मन्त्र लिएर दैत्यहरू आफ्नो ठाउँमा गए। गइसकेपछि होइन, यो द भनेको के होला, द भनेको के होला, द भनेको के होला, यो दको अर्थ के होला, 7 दिनभित्रमा सृष्टिकर्ता ब्रह्मालाई बुझाउनु पर्नेछ यो द भनेको के होला भनिसकेपछि विचार गर्दै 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 गए। एक दिन बित्यो, 2 दिन बित्यो, 3 दिन बित्यो, 4 दिन बित्यो, 5-6 दिन बित्यो, अर्थ निस्कन धेरै गाह्रो भइसक्यो। अनि त्यसपछि उनीहरूले त्यो दको एकदम ऊ गरिरहेका छन्, मन्थन गरिरहेका छन्, त्यसको अनुसन्धान गरिरहेका छन्। हामीले ऋषिहरू भन्दै आएका छौँ नि, ऋषय मन्त्रद्रष्टारः न तु कर्तारः भनिएको छ। हामीहरूका मन्त्रद्रष्टा बनेका ऋषिहरू हुन्, तर कर्ता होइनन्, द्रष्टा हुन्।
कर्ता होइनन्। अब त्यसरी नै अब त्यहाँ द भन्नेको त्यो रिसर्च गर्न थाले। जसले रिसर्च गर्छ त्यो रिसर्च गर्नेवाला भएको हुनाले हाम्रा पूर्वजहरूको नाम के रहेको छ? ऋषि। सच्चिदानन्द भगवानको, सन्तानेश्वर महादेवको। दैत्यहरूले एउटा मन्त्र लिएर गएर रिसर्च गरे, दको अर्थ के होला के होला भनेर उनीहरूले अनुसन्धानमा लागिरहेका छन्। अब दैत्यहरूले त्यो द भन्ने मन्त्र लिएर गएको फेरि देवताहरूले थाहा पाएछन्। हेर्नुहोस्, देवताहरूको टोली मिलेर फेरि सृष्टिकर्ता ब्रह्मा कहाँ गए। गइसकेपछि सबैले दण्डवत गरे, साष्टाङ्ग दण्डवत गरिसकेपछि प्रभु हजुरले दैत्यहरूलाई मन्त्र दिनुभयो रे, हामी पनि अब देवता भावबाट यो संसारमा देवताभन्दा त ठुलो त मनुष्य पो रहेछ, देवताहरू पनि मनुष्य जन्मको पाउनको लागि लालायित हुँदा रहेछन्। त्यसो भएको हुनाले हामीलाई पनि एउटा मन्त्र दिनुहोस् भनिसकेपछि त्यति बेला ब्रह्माजीले भन्नुभयो, तिमीहरूले पनि 7 दिनभित्रमा त्यो अर्थ ल्याउनु पर्दछ। अनि यसरी विचार गर्दै जानुभयो, परीक्षा गर्दै गर्दै जाँदाखेरि ल तिमीहरूलाई पनि मैले एउटा मन्त्र दिन्छु, तर तिमीहरूमा पनि आहार शुद्धि, विचार शुद्धि, मन शुद्धि, शरीर शुद्धि, पात्र शुद्धि हुनुपर्छ, ल मैले मन्त्र दिन्छु भनिसकेपछि मन्त्र दिनुभयो, द भन्ने मन्त्र दिनुभयो, एउटै अक्षर द भन्ने मन्त्र दिनुभयो। अब द लिएर गए देवताहरूले आफ्नो ठाउँमा गइसकेपछि द भनेको के होला के होला परस्परमा उनीहरूले गन्थन मन्थन गर्न थाले। एक दिन, दुई दिन, तीन दिन, चार दिन, पाँच दिन, 6 दिन बित्यो अनि अर्थ निस्कन सकेन, मन्थन गरिरहेका छन्। अब 7 दिनभित्रमा बुझाउनु पर्नेछ, एकदम ध्यान दिएर सुन्नुहोस् है। अब त्यो देवताहरूले मन्त्र लिएर गएको कुरा संसारका मनुष्यहरूले पनि थाहा पाएछन्। मनुष्यहरूको टोली लिएर सृष्टिकर्ता ब्रह्मा कहाँ गए। गइसकेपछि हे सृष्टिकर्ता प्रभु, हामीलाई भेद गर्ने, हामी पनि एकदम असल बन्न चाहन्छौँ, ठुलो होइन असल बन्न चाहन्छौँ, महान बन्न चाहन्छौँ, हामीलाई पनि एउटा मन्त्र दिनुहोस् न, हामी मुक्तिको चाहना छ, हामीमा मोक्षको चाहना छ, एउटा मन्त्र दिनुहोस् न भनिसकेपछि अनि ल तिमीहरूमा पनि आहार शुद्धि, मन शुद्धि, शरीर शुद्धि, विचार शुद्धि, स्थान शुद्धि हुनुपर्छ, त्यति हुन सक्यो भने मैले मन्त्र दिन्छु भनिसकेपछि हुन्छ प्रभु हुन्छ, हामीले 7 दिनभित्रमा यसको अर्थ ल्याउनेछौँ भनिसकेपछि सृष्टिकर्ता ब्रह्माले एउटा मन्त्र दिनुभयो मनुष्यहरूलाई। त्यो मन्त्र के थियो त भन्दाखेरि द भन्ने मन्त्र थियो। भेद गर्नु भएन नि सृष्टिकर्ता ब्रह्माले, अभेद दर्शन। हेर्नुहोस्, उपनिषदकार भन्नुभएको छ, अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मनः स्नानम मनमलत्याग शौचम इन्द्रिय निग्रह, स्कन्द उपनिषद। हेर्नुहोस्, अब यहाँ देवता भनेको के हो त भन्दाखेरि वेदमा अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता आदि गरिएका देवताहरूको नाम आएको छ वेदमा। देवता भनेको अर्थ के हो भने जसले दिइरहन्छ दिइरहन्छ दिइरहनेको नाम नै के हो? देवता। हजुरहरूले यहाँ के दिइरहनु भएको छ? अनि धन दिइरहनु भएको छ। भगवानले दिएको धन हजुरले फेरि यहाँ उहाँ भगवानलाई नै अर्पण गर्नुभएको छ। जसले दिइरहन्छ दिइरहन्छ दिइरहनेको नाम नै के हो? देवता हो। जसले लिनका मात्र लागि मात्रै बाँचिरहन्छ त्यो के हो? लेवता हो। अब हामी देवता बन्ने कि लेवता बन्ने भन्दा देवता बन्ने। संसारमा 4 प्रकारको अग्नि हुन्छ, आगो, 4 प्रकारको प्रकाश हुन्छ। एउटा सनलाइट, एउटा मुनलाइट, एउटा फायर लाइट, अर्को डिभाइन लाइट सच्चिदानन्द भगवानको। त्यो डिभाइन लाइट भनेको दिव्य शक्ति देवता, दिव्यतिथि देव, जसमा दिव्य गुणहरू हुन्छन्, जसमा प्रकाशमय गुणहरू हुन्छन्, ज्ञानमय ज्योति जसमा पाइन्छ त्यो देवता हो। अब यसको अन्तर्य बुझ्ने प्रयास गर्नुहोस्। पहिला मन्त्र कसले लिएर गएको थियो? दैत्यहरूले, होइन? सबैले सम्झनु भएको छ, दैत्यहरूले लिएर गएका थिए मन्त्र। अब उनीहरूले एक दिन, दुई दिन, तीन दिन, चार दिन विचार गरिसकेपछि 6 दिनको साँझ दैत्यहरूको समूहमा एकजनाले अर्थ निकाल्यो। दको अर्थ हुन्छ आफ्नै इन्द्रियहरूलाई दमन गर। आफ्ना इन्द्रिय हेर्नुहोस्, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, जसलाई हामीले अज्ञान भन्छौँ।
जसले इन्द्रियलाई दमन गर्न सक्दैन त्यो के हुन्छ? दैत्य हुन्छ। जसले दही खायो त्यो देवता हुन्छ, जसले रक्सी खायो त्यो के हुन्छ? राक्षस हुन्छ। यो आहारमा निर्भर हुन्छ। हेर्नुहोस्, हामी राक्षस बन्ने कि दैत्य बन्ने कि देवता बन्ने कि त्यो आहारमा भर पर्दछ अनि विचारमा पनि भर पर्दछ। दैत्यहरूले अर्थ निकाले, दको अर्थ हुन्छ इन्द्रियलाई दमन गर। हामीहरूले आफ्नो इन्द्रियलाई दमन गर्न नसक्दा हामीलाई सबैले दैत्य भने, राक्षस भने। अब दको अर्थ इन्द्रियलाई दमन गर्नुपर्दछ है भनेर निष्कर्ष निकाले। दको अर्थ इन्द्रियलाई दमन गर। अब देवताहरूले विचार गरे, यो दको अर्थ के होला के होला। एक दिन, दुई दिन, तीन दिन, चार दिन, पाँच दिन, छ दिन बित्यो। छ दिनको साँझ देवताहरू मध्येमा एकजनाले अर्थ निकाले, यो दको अर्थ हुन्छ दया गर, सच्चिदानन्द भगवानको दया गर। मदर टेरेसाको नाम आउँछ किन भन्दाखेरि दयाकी सागर भएको हुनाले। अनि शङ्कराचार्यको प्रसङ्ग आउँछ, जति पनि संसारमा महापुरुषहरूको नाम आउँछ के का लागि? त्यो दया गर्ने भएको हुनाले, दयालु बनेको हुनाले। यो पृथ्वीलाई धान्ने कुरा पनि चारवटा मात्रै छन्, पुण्यात्माका चारवटा लक्षण छन्। दयालु, रमदस्पर्श, उपकारी, जितेन्द्रिय, एतश्च पुण्यस्तम्भश्च चतुर्भिर्धार्यते मही भनिएको छ। जो दयालु बन्दछ त्यो दयालु पनि यो समाजको एउटा गहना हो, यो राष्ट्रको एउटा गहना हो, विश्वको एउटा गहना हो, आभूषण हो जो दयालु बन्दछ। देवताहरूले अर्थ निकाले, यो दको अर्थ हुन्छ दया गर। कसलाई दया गर्ने? अनाथ, अपाङ्ग, अशक्तहरूलाई के गर्ने? दया गर्ने। दया गर्ने शब्दलाई ठ्याक्कै हजुरले उल्टाइदिनुहोस् त, त्यहाँ के हुन्छ? सन्तानेश्वरको याद गर, दया गर। दयाको उल्टो याद गर। जहिले पनि सन्तानेश्वरलाई याद गर, जहिले पनि शिवजीको आराधना गर, कृष्णको भजन गर। मैले हिजो भनेको थिएँ, हृदय रूपम मुखे नाम नैवेद्यम उदरे तथा, हृदयमा भगवान शिवलाई कृष्णलाई ल्याएर राख्ने, अनि मुखले भगवानको नाम जप्ने, भजन गाउने, अनि त्यसपछि पेटमा भगवानको प्रसाद राख्ने, पञ्चामृत राख्ने, के अरू के चाहियो? हेर्नुहोस् त। त्यसो भएको हुनाले देवताहरूले अर्थ निकाले, दको अर्थ दया गर अर्थात् याद गर। दुईटा कुरा। अब मनुष्यहरूमा विचार गरे, मनुष्यहरूलाई पनि सृष्टिकर्ता ब्रह्माले एउटा मन्त्र दिनुभएको थियो द। अनि एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन बित्यो। छ दिनको साँझ मनुष्यहरूको टोलीमध्ये एउटाले अर्थ निकाले, दको अर्थ हुन्छ दान गर, सच्चिदानन्द भगवानको। दको अर्थ सन्तानेश्वरमा दान गर भन्ने अर्थ निकाले, बोलिए सच्चिदानन्द भगवानको। यो अर्थ नै ठिक छ भनेर निश्चय गरे। अनि दैत्यहरू, देवताहरू, मनुष्यहरू गएर अनि सृष्टिकर्ता ब्रह्मा कहाँ पुगिसकेपछि दैत्यहरूले, हे प्रभु, हामीले दको अर्थ दमन गर, इन्द्रियलाई दमन गर भन्ने अर्थ निकाल्यौँ भन्दाखेरि स्याबास, अब तिमीहरू असल भयो, आजदेखि सफल होइन असल। हामीले सफल भयौँ भन्छौँ नि, सफलभन्दा ठुलो के हो? असल हो। ठुलोभन्दा के हो त भन्दाखेरि असल राम्रो हो। अनि देवताहरू पनि गए, हामीले दको अर्थ निकाल्यौँ, दया गर, स्याबास, तिमीहरूलाई पनि धन्यवाद। मैले हिजो भनेको थिएँ नि, संसारमा सबैभन्दा ठुलो बात के हो? कतिले कङ्ग्रेसवाद ठुलो भन्छन्, कतिले एमालेवाद, कतिले माओवाद, कतिले के वाद, कतिले के वाद। संसारमा आफ्ना आफ्ना मतहरू छन्। रिजुकुटिला नानाम पथजुसाम, रुचिभिन्न मानिसहरू अलग अलग छन्, संसार थरी थरीका छन्। त्यसो भएको हुनाले सबैभन्दा ठुलो वाद के हो त भन्दा सबैभन्दा ठुलो वाद हो धन्यवाद। यस्ता सभा समारोह सम्मेलनमा हामीले तिनवटा कुरा छुटाउन हुँदैन, कहिले पनि याद गर्नुहोला। तिनवटा कुरा छुटाउन हुँदैन। के के छुटाउन हुँदैन? पहिलो कुरा हामीले छुटाउन हुँदैन, नमस्कार छुटाउन हुँदैन, नमस्ते छुटाउन हुँदैन। त्यो ठाउँमा पुगिसकेपछि अरूले हामीलाई नमस्कार गरेर मात्रै मैले नमस्कार फर्काउँछु भन्ने होइन, हामीले पहिले नमस्कार गर्नुपर्छ। त्यो नमस्कारको अर्थ के हो? नमस्ते भनिन्छ नि। नमस्ते भनेको नमस्ते, ते भनेको तपाईँको लागि, अरूका लागि, अनि नमः भनेको झुक्दछु, मैले अरूका लागि झुक्दछु, म अरूका लागि झुकेँ है भन्ने अर्थ भएको हुनाले नमस्ते। कसले नमस्ते गर्छ?
जो लटरमा फलेको हाँगो छ त्यसले मात्रै नमस्ते गर्छ, अनि सुकेको काठले कहिले नमस्ते भन्न जान्दैन, सुकेको काठ कहिले पनि झुक्न जान्दैन। विचार गर्नुहोला। दको अर्थ दया गर भन्ने अर्थ निकाले अनि धन्यवाद। एउटा हामीले छुटाउन नहुने कुरा पहिला नमस्कार, दोस्रो अनि धन्यवाद दिनको लागि छुटाउन हुँदैन। अनि तेस्रो कुरा, हामीहरूका धेरै त्रुटि हुन सक्छन्, गल्ती हुन सक्छन्। यो मानव जीवन हो, मानवका धेरै त्रुटिहरू हुन सक्छन्। मैले बार बार भन्ने गर्छु, संसारमा गल्ती नभएको मान्छे र खल्ती नभएको कपडा बिरलै पाइन्छ। सच्चिदानन्द भगवानको गल्ती हुनु भनेको, त्रुटि हुनु भनेको प्रकृति हो, नेचर हो। नेचर अनुसारको मान्छेको कल्चर हुन्छ। मान्छे अभावले भन्दा पनि स्वभावले बिग्रिरहेको हुन्छ। हेर्नुहोस्, याद गर्नुहोला। त त्रुटि हुनु भनेको प्रकृति हो। पटक पटक त्रुटि हुनु भनेको, पटक पटक गल्ती हुनु भनेको के हो? विकृति हो। त्यसलाई सुधार गर्दै जानु भनेको, त्यसलाई परिष्कृत परिमार्जन गर्दै जानु भनेको के हो? संस्कृति हो। संस्कार गरिएको पद्धति, कीर्ति अनि त्रुटि, प्रकृति, विकृति, संस्कृति। आज रावण थिएन भने आज रामको यति चर्चा हुने थिएन। श्रीलङ्कामा रावणको पूजा हुन्छ, हेर्नुहोस्, भारतमा वधोत्सव हुन्छ। आज रावण थिएन भने अनि रामको यति चर्चा हुने थिएन। आज कंस थिएन भने श्रीकृष्णको यति चर्चा हुने थिएन। आज अङ्गुलीमाल थिएन भने बुद्धको यति चर्चा हुने थिएन। त्यसो भएको हुनाले राम्रोसँग नराम्रो सँगै हुन्छ। नराम्रोभित्र राम्रो पनि फेला पार्न सकिन्छ, आस्तिकभित्र नास्तिक पनि पाउन सकिन्छ, नास्तिकभित्र आस्तिक पनि पाउन सकिन्छ। यी कुरा हामीले विचार गर्नुपर्छ। अनि मनुष्यको टोलीहरूलाई भन्नुभयो, दको अर्थ दान गर भनिसकेपछि हामीले त्यस्तो अर्थ निकालिसक्यौँ भनिसकेपछि अनि धन्यवाद दिनुभयो, अनि त्यति बेला सान्त्वना दिनुभयो, सहानुभूति दिनुभयो। अनि त्यसपछि मैले भन्दै थिएँ तिनवटा कुरा छुटाउन हुँदैन। पहिलो कुरा नमस्कार, दोस्रो कुरा धन्यवाद, तेस्रो कुरा हामीले भन्न सकौँ क्षमा, क्षमादान, I am sorry भन्न सकौँ। तर हामीलाई त भन्ने अभ्यास छैन। मैले के गल्ती गरेकी छु र मैले के गल्ती गरेर भन्छौँ नि हामीले, होइन, हामीले अन्जानमा धेरै गल्ती गरिरहेका छौँ। त्यसो भएको हुनाले यी तिनवटा कुरा छुटाउन हुँदैन वास्तवमा। अनि ब्रह्माले के भन्नुभयो त भन्दाखेरि सबैलाई स्याबास दिनुभयो, धन्यवाद दिनुभयो। अनि अब तिमीहरू आजदेखि तिमीहरू परिवर्तन भयो भन्नुको तात्पर्य के हो त भने सज्जन महानुभावहरू, मन्त्रमा त्यो शक्ति छ भन्न खोजिएको। हामीले ओम नमः शिवाय पनि भन्छौँ, ओम नमो भगवते वासुदेवाय पनि भन्छौँ, अनि ओम नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स पनि भन्छौँ। हेर्नुहोस्, वास्तवमा मन्त्र भनेको पहिला मन्त्र युग थियो, अनि बिचमा तन्त्र युग आयो। अहिले के छ त भन्दाखेरि यन्त्र युग छ। हेर्नुहोस्, यन्त्र युग। यन्त्र युग भएको हुनाले यो विश्व, यो संसार फेरि कहाँ जाँदैछ? उनै प्राकृतिक जीवनचर्यामा जाँदैछ, उनी प्राकृतिक जीवनशैलीमा जाँदैछ, उनी मन्त्रमा जाँदैछ। वास्तवमा त्यो मन्त्र भनेको के हो भने मननात्रायते यत्तत् इति मन्त्र, मननात्रायते यत्तत् इति मन्त्र। त्यो विचलित भएको मनलाई जसले त्राण भनेको रक्षा गर्छ, अनि विचलित भएको मनलाई जसले प्रसन्न गराउँदछ, खुसी गराउँदछ, त्यो मन नै यहाँ गुरुले रुद्राभिषेक दिनदिनै गरिरहनु भएको छ। तन्मे मनः शिव सङ्कल्पमस्तु, आजदेखि त्यस्तो मेरो मन कल्याणमय बनोस्, आनन्दमय बनोस्, शान्तिमय बनोस् भन्ने अर्थ जति बेला हुन्छ त्यति बेला मन्त्रले ठुलो काम गरिरहेको हुन्छ। यसैलाई भनिएको छ मन्त्र साधना, योग साधना, सङ्गीत साधना, पेसागत साधना। साधना चार प्रकारका हुन्छन्। वास्तवमा साधना भनेको न साधु साधु इत्युक्त साधना साधु रुच्यते, परार्थ साधना साधु सुलभा स्वार्थ साधना भनिएको छ। साधनाको नाम साधु हो, साधुको नाम साधु होइन, साधनाको नाम साधु हो। हजुरहरूले जस्तासुकै कपडा लगाए पनि हजुरहरूको मन साधु भयो भने, साधना भयो भने वास्तवमा त्यो नै साधु हो। पर कार्यम साधनोति इति साधु। साधुहरू अरूको प्रगति हुँदा, अरूको उन्नति हुँदा अनि अरूले धेरै धेरै प्रगति गर्दाखेरि साधुहरू प्रसन्न हुन्छन्, खुसी हुन्छन्। तर दुर्जनहरू अरूले छिमेकीले बिल्डिङ बनायो भने, छिमेकीको छोरा अमेरिका गयो भने, जापान गयो भने दुर्जनहरू दुष्ट हुन्छन्, एकदम डाहा ईर्ष्या हेर्नुहोस् त जलन हुन्छन् भनिएको छ। सज्जन र दुर्जनमा त्यही फरक हो, अरू फरक छैन। सच्चिदानन्द भगवानको त मन्त्रको अर्थ पनि बुझ्नुभयो, the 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 को अर्थ पनि बुझ्नुभयो। त सज्जन महानुभावहरू, अब समय धेरै अगाडि बढिरहेको हुनाले मैले समयको ख्याल गर्दै भगवान महर्षि वेदव्यासले भन्नुभएको छ, काले हितम हितम ब्रूयात भन्नुभएको छ। एकजना दार्शनिकले भनेका छन्, के भनेका छन् भने ती दार्शनिकले बोलिरहने मान्छेले विचार गर्दैन, खाइरहने मान्छेले स्वाद पाउँदैन। त्यसो भएको हुनाले बोल्न त म जति घन्टा 5-6 घन्टा पनि धारा प्रवाह अनवरतमा बोल्न सक्छु, तथापि अब म पनि समयमा बाँधिएको भएको हुनाले, म अरू अरू धेरै यहाँ कार्यक्रम भएको हुनाले अब बाँकी प्रसङ्ग मैले भोलि आफ्नो समयमा श्रवण गराउने प्रतिज्ञा गर्दै मैले आफ्नो यो वाणीलाई यहीँ बिट मार्न चाहन्छु, यही नै उपसंहार गर्न चाहन्छु। हामीले राम नामको ज्योति जगाउन सकौँ, भक्ति रसको गङ्गा बगाउन सकौँ, जस्तासुकै आपत्ति र विपत्तिका बादल मडारिए पनि हनुमान जस्तै कर्मयोगी बन्न सकौँ, अर्जुन जस्तै बन्न सकौँ। यसैमा कल्याण छ, यसैमा भलो छ भन्दै मैले आफ्नो वाणीलाई यहीँ बिट मार्न चाहन्छु, यही नै उपसंहार गर्न चाहन्छु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। बोलिए गजानन भगवानको
जय हो।